राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको सर्वदलीय बैठकमा प्रमुख दलका नेताहरू सहभागी। बैठकमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की सहित सबै मन्त्री सहभागी हुनुभएको राष्ट्रपति सचिवालयको जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलको बटम लाइन, दलहरूले चुनावको विकल्प नखोज्नु, सरकारले विश्वास दिलाउनु, देशमा जनता, लोकतन्त्र र संविधान रक्षाका लागि चुनावमा लाग्न राष्ट्रपति रामचन्द्र पौडेलको राजनीतिक दलका नेताहरूलाई आग्रह। जेनजीको वास्तविक लिडर को हो मलाई थाहा छैन भन्दै सर्वदलीय बैठकमा प्रधानमन्त्री सुशीला कार्कीको जानकारी। दलका नेतालाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह, परिवर्तन आत्मसात गर्नुहोस्, तपाईहरू बिना चुनाव सम्भव छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाकर्मी फिर्ता गरिएकोमा काङ्ग्रेस एमालेको आपत्ति। ओली लेखकमाथि हालिएको जाहेरीको सन्दर्भ बैठकमा उठेन। सरकार पक्ष र काङ्ग्रेस एमालेका नेताहरूबीच सामान्य वाद प्रतिवाद र नोकझोक भएको स्रोतको दावी। राजनीतिक प्रतिशोधवश सरकारले यस्तो निर्णय लिएको भन्दै राजनीतिक दलहरूको आपत्ति। बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालको प्रतिवाद। दलहरूको सरकारले बनाएको कार्यविधि र मापदण्डमा टेकेर नै निर्णय लिएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सुरक्षाकर्मीहरूलाई नेताहरूले अन्य घरायसी काममा दुरुपयोग गर्न नहुनेमा गृहमन्त्रीको ध्यानाकर्षण। निर्वाचनमा जाने कुराहरूमा कसैको पनि विमति छैन। राजनीतिक दलहरूले निर्वाचनमा भाग लिन्न भनेनन्, निर्वाचनको माहौल बन्यो भन्दै सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलको भनाई। छिटो शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ पहल गरेका छौँ भन्दै नेपाली सेनाको वक्तव्य। सञ्चार माध्यम र सामाजिक सञ्जालमा संस्था र नेतृत्वमाथि भएको टिप्पणीमा ध्यानाकर्षण। जेनजी आन्दोलनमा गोली चलाउन आदेश नदिएको काङ्ग्रेस नेता एवं निवर्तमान गृहमन्त्री रमेश लेखकको टिप्पणी। जेनजी पुस्ताले अघि सारेका मागहरूलाई बुझेर लोकतन्त्रको मूल्य मान्यताका साथ अघि बढ्नुपर्ने रमेश लेखकको भनाई। जेनजी वार्ता टोलीले राष्ट्रपतिलाई बुझायो 8 बुँदे माग। भदौ 23 र 24 को आन्दोलनमा सहभागीलाई अभियोजन नगर्न, आन्दोलनकारीमाथि राज्य र दलहरूद्वारा गरिएका आक्रमणबाट पनि सुरक्षा दिनुपर्ने जेनजी समूहको माग। निजामती कर्मचारीहरूलाई जनउत्तरदायी बनाउने, संवैधानिक आयोगलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने र प्रत्यक्ष कार्यकारी प्रणाली लागू गरी प्रधानमन्त्री मुख्यमन्त्रीको कार्यकाल दुई कार्यकालमा सीमित गर्नुपर्ने जेनजी युवाहरूको माग। काठमाडौँमा पूर्व स्वीकृति बिना सभा र्याली गर्न नपाइने, जिल्ला प्रशासन कार्यालयबाट अनुमति नपाएपछि युवा संघले निकाल्न लागेको आजको र्याली कार्यक्रम स्थगित। प्रधानमन्त्री सुशीला कार्कीले 4 जना जेनजी पुस्ताका प्रतिनिधिलाई मन्त्री परिषदमा समावेश गर्दै चमार समुदायबाट पहिलो डाक्टर बनेका रौतहटका रामजी रामसहित 4 जना जेनजी पुस्ताका प्रतिनिधि मन्त्री परिषदमा समावेश हुँदै रामजी रामलाई स्वास्थ्य मन्त्रालय, गणपति लाल श्रेष्ठलाई पर्यटन, बब्लु गुप्तालाई युवा तथा खेलकुद र टाँसी ल्याजोमलाई महिला मन्त्रालयको जिम्मेवारी दिइने। कूटनैतिक क्षेत्रमा अल्मलियो सरकार, अन्तर्राष्ट्रिय जगतलाई सुरक्षाको प्रत्याभूति आवश्यक। कूटनैतिक पहलमा समस्या, निर्वाचनलाई प्रभाव पार्न सक्ने। कार्यविधि अनुसार सुरक्षाकर्मी लिनेमा दुई प्रधानमन्त्री मात्र। पूर्व प्रधानमन्त्री द्वय लोकेन्द्र बहादुर चन्द र बाबुराम भट्टराईले कार्यविधि अनुसार नै सुरक्षाकर्मी लिएको भेटियो। सरकारले सशस्त्र फिर्ता गरेपछि ओलीको सुरक्षामा भूपू सैनिक प्रहरी र युवा संघ खटिने। अनियमितता रोक्न श्रमको प्रक्रियालाई सरलीकरण गरिनुपर्ने छानबिन समितिको सुझाव। विशेष महाधिवेशन हस्ताक्षर अभियानप्रति काङ्ग्रेस बैठकमा उठ्यो प्रश्न। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई, कमजोरी सभापतिको टाउकोमा राखेर उम्कन नखोजौं। एमाले सचिवालय बैठकमा मागियो केपी ओलीको राजीनामा। केपी ओलीले मार्ग प्रशस्त गर्नुपर्ने, पार्टी पुनर्गठन गर्नुपर्ने वरिष्ठ नेताहरूको धारणा। बैठकमा प्रतिनिधि सभा पुनर्स्थापना र चुनावबारे नेताहरूबीच मत भिन्नता। जेनजी पुस्तालाई एमालेको आग्रह, इतिहासलाई इन्कार गर्ने बाटोमा नजानुहोला। भदौ 24 गतेको घटना लोकतन्त्र, संविधान र इतिहासमाथिकै ठूलो आक्रमण भएको एमाले बैठकको निष्कर्ष। सरकार निषेधको बाटोतर्फ अग्रसर भएको एमालेको आरोप। एमाले छिट्टै महाधिवेशन गर्ने आज सचिवालय बैठक बस्दै एमालेमा विद्या भण्डारीलाई छेक्न नहुने मत बलियो भन्दै उपाध्यक्ष द्वय विष्णु पौडेल र रामबहादुर थापा बादल पनि खुले। बैठकमा बोलेका 8 मध्ये 5 जनाले भने भण्डारीलाई पार्टीमा काम गर्न दिउँ। भ्रष्टाचार विरुद्ध लाग्दा बिचौलिया र दलालको सेटिङले मेरो सरकार ढलेको थियो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दुखेसो। तीन पार्टी तीन नेता उस्तै हुन् भन्ने भाष्य बनेको देख्दा चित्त दुखेको गुनासो। प्रचण्डको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित टिप्पणी, अहंकार अझै गएको रहेनछ। राष्ट्र अहिले ठूलो सङ्कटमा छ, देशलाई माया गर्नेहरू एक हुनुको कुनै विकल्प नरहेको प्रचण्डको दावी। निर्वाचनका लागि सुझाव सङ्कलन गर्न रासोपाको कार्यदल, रासोपाको विस्तारित बैठक चितवनमा बस्ने। राष्ट्रपति र प्रधानमन्त्री समक्ष राप्रपाले राख्यो 8 बुँदे माग। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, गैरदलीय स्थानीय तह, संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द, राष्ट्रिय एकता कायम गर्न अभिभावकीय रूपमा राज संस्थाको स्थापना, भ्रष्टाचार नियन्त्रणका लागि नयाँ कानुन, प्रतिनिधि सभा उम्मेद्वारको उमेर हद घटाउने र अनलाइन मतदान प्रणालीको व्यवस्था गर्न राप्रपाको माग। देशको राजनीतिक संकट गहिरिएको भन्दै मेडिकल व्यवसायी दुर्गा परसाईद्वारा आकस्मिक बैठक आह्वान। बैठक भक्तपुर स्थित परसाईको निवासमा आगामी असोज 30 गते बिहान 11 बजे बस्ने। असोज 17, 18 र 19 गतेको लगातार वर्षाको कारण रोसी खोलामा आएको बाढीले बगाएको बीपी राजमार्ग शुक्रबार दिउँसोबाट सञ्चालनमा।
गत वर्ष भन्दा यस वर्ष डेंगी संक्रमितको संख्यामा कमी। डेंगी सार्ने लामखुट्टेको वासस्थान खोज्न र लार्भा नष्ट गर्ने कार्यलाई काठमाडौँ महानगरको तीव्रता। प्रेस काउन्सिल नेपालद्वारा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने निर्णय। रूपन्देहीको सीमामा 15,000 घुस लिने सशस्त्रका पोस्ट प्रमुख सहित दुई प्रहरी अख्तियारको फन्दामा। पर्सा र बारामा हैजा नियन्त्रणका लागि आइतबारदेखि खोप लगाइने। मेयरलाई राहत दिँदै इलाम जेन्जीको सांकेतिक विरोध। मेयर नै पीडित जस्तो लाग्यो। भदौ 24 को आगजनी, प्रहरी हत्या र लुटपाटमा बालिन सहित कलाकार र कन्टेन्ट क्रिएटरहरू विरुद्ध किटानी जाहेरी। आफू विरुद्ध किटानी जाहेरी परेपछि हिमेश पन्तको प्रतिक्रिया, आजबाट मेरो कमेडीको यात्रा सकियो। राष्ट्र बैंकले सुन आयातको दैनिक कोटा बढाएर 25 किलो पुर्यायो। लगातार बढिरहेको सुनको भाउ 4,200 रुपियाँले घट्यो, 2,35,000 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय प्रसङ्गमा भेनेजुएलामा प्रजातान्त्रिक व्यवस्था स्थापना गर्ने अभियानमा सक्रिय 58 वर्षीय भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना मचाडोलाई नोबेल शान्ति पुरस्कार। चीनको खतरा सामना गर्न ताइवानले टी डोब नामक वायु रक्षा प्रणाली निर्माण गर्ने। 7.4 म्याग्निट्युडको भूकम्पपछि फिलिपिन्समा सुनामीको चेतावनी। 3 मिटर उचाइसम्मका सुनामीका लहर आउन सक्ने आशंका। खेल प्रसङ्गमा टी20 विश्वकप छनौट अन्तर्गत जापानलाई हराउँदै नेपाल समूह विजेता, सुपर सिक्समा 2 अङ्क बटुल्यो। र क्यानसँग समझदारीमा आए क्रिकेटर सन्दीप लामिछाने, सेन्ट्रल कन्ट्र्याक्टबाट फर्काउने तयारी।